मलाई गाडी त्यसो छोएर।
यता भन्नुहुन्छ है।
अर्पण गरेर कृपया सम्मान गरिदिन म हार्दिक अनुरोध गर्दछु। आज हामी सर्टिफिकेट प्रदान गर्ने यो स्थानमा उपस्थित भएका छौँ। राइट पार्टनर नेपालको
अगाडि अनि पछि कङ्ग्रेसको।
भ्याएन मैले।
यहाँ ऊ जागिर खाइरहेको छ त ऊ अर्कोले। उसको नाम के? नामै बिर्स्छु। कुसुम। कुसुम। कुसुमले जागिर खाइरहेको छ भनेको उहाँको। कुसुमले जागिर खाइदिइरहेको छ।
त्यसै गरी हाम्रो फोटोग्राफी पार्टनर बद्री थापाज्यू। त्यसै गरी टिम मेम्बर अनुषा परियार, उहाँलाई पनि यो सर्टिफिकेट प्रदान गरिरहेको छ। त्यसै गरी रञ्जना प्रधान। विभिन्न विधामा टाइटल प्राप्त गर्नुहुने मिसेस नेपाल वर्ल्डमा पनि पार्टिसिपेट गर्नुभएको छ। रक्षा पन्त हुनुहुन्छ। उहाँ मिसेस नेपाल वर्ल्ड 2025 टाइटल विनर पनि हुनुहुन्छ र अहिले मोस्ट त्यसै गरी टिम मेम्बर अनुषा परियार, उहाँलाई पनि यो सर्टिफिकेट प्रदान गरिरहेको छ।
खाइदिरहेको छ।
त्यसै गरी रञ्जना प्रधान। विभिन्न विधामा टाइटल प्राप्त गर्नुहुने मिसेस नेपाल वर्ल्डमा पनि पार्टिसिपेट गर्नुभएको छ। रक्षा पन्त हुनुहुन्छ। उहाँ मिसेस नेपाल वर्ल्ड 2025 टाइटल विनर पनि हुनुहुन्छ र अहिले मोस्ट टेलेन्टेड।
यहाँ
र यसै क्रममा सरोज खनाल सरलाई पनि हार्दिक ध्यान आकर्षणका लागि हार्दिक अनुरोध गर्दछु। धेरै धेरै धन्यवाद। Best Personality in my Young Body. Best Personality in my Young Body. Once again, thank you, sir. Thank you so much. तपाईँले आफ्नो समय गर्नुभएको। Miss Nepal International भएको छ। र उहाँलाई गरिरहेका छौँ र यो गिफ्ट प्रदान गर्ने क्रममा तपाईँको बजारका CEO माया लामा म्यामलाई पनि कृपया अगाडि आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। उहाँलाई तपाईँको बजारको तर्फबाट यो स्कुटर गिफ्ट हामी प्रदान गरिरहेका छौँ। धेरै धेरै बधाई तथा शुभकामना सहित तपाईँको बजारलाई पनि धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छौँ। टु विलर्स, फोर विलर्स प्राप्त गर्न सक्छौँ र आज यो तपाईँको बजारको भेन्यू, यो लोकेसनमा हामी पुगिसक्दाखेरि अथवा उपस्थित भइरहने क्रममा यति सहज वातावरण हामीले प्राप्त गरिरहेका छौँ र यही क्रममा तपाईँको बजारको तर्फबाट हाम्रो विनर मिसेस नेपाल वर्ल्ड 2025 रक्षा पन्तज्यूलाई स्कुटर गिफ्ट ह्याम्पर पनि प्रदान गरिँदैछ। त्यस कारणले गर्दा फेरि पनि जोरदार तालीले साथ दिनको लागि हार्दिक अनुरोध गर्दछु। वान मोर टाइम, तपाईँको बजारका सम्पूर्ण टिम, CEO Maya Lama, managing director Sushil Sangraula, marketing head Shankar Sharma sir, सम्पूर्ण टिम अफिसियल्सहरूलाई हार्दिक धन्यवाद हामी व्यक्त गर्न चाहन्छौँ। र यही गिफ्ट प्रदान गर्ने क्रममा हाम्रा एडभाइजर विदुर गिरी सर, त्यसै गरी लिगल एडभाइजर कृष्ण ढुङ्गाना सरलाई पनि अगाडि आइदिनु हुन हार्दिक अनुरोध गर्दछु।
मिसेस नेपाल वर्ल्डको अब विशेष गरी मिसेस नेपाल वर्ल्ड 2025को प्राइज डिस्ट्रिब्युसन, जसमा तपाईँ विनर रक्षा पन्त, भर्खरै मात्रै हामी प्राइज पनि लिनुभयो तपाईँले होइन, स्कुटर सहितको। आजको दिन कस्तो लागेको छ? किनकि हिजो विनर हुनुभयो, फाइनल्ली आज प्राइज पाउनु भएको छ नि त।
यो त एउटा मोस्ट अवेटेड टाइपकै इभेन्ट थियो हाम्रो चाहिँ। यो भनेको चाहिँ हाम्रो गरेको मेहनत होइन, यो सबैको एउटा हुन्छ नि फल परिणाम, एउटा फल परिणामको जस्तो एउटा इभेन्ट हो नि त यो त होइन, जसले गर्दा हामीलाई एउटा गर्व फिल हुन्छ कि हामीले केमा पार्टिसिपेट गरेर होइन एउटा टाइटल लिएको छौँ होइन, यो एउटा त्यो रिजल्ट हो भन्ने चाहिँ हामीलाई त्यो देखाउँछ। एकदम खुसी लाग्छ। प्लस मेरो फेलो कन्टेस्टेन्टहरूसँग पनि भेट्न पाएँ म। हामी त साथीहरू जस्तै हो सबैजना होइन, यत्रो दिनपछि भेट्न पाउँदा धेरै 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 खुसी लाग्यो। स्कुटर जित्दा पनि धेरै नै खुसी लाग्यो। सो सबै फ्यामिली, रिबन इन्टरटेनमेन्टको फ्यामिलीहरूसँग भेट्दा, सो सबैजनासँग बोल्न पाउँदा, हजुरहरूसँग बोल्न पाउँदा, मिडिया अगाडि आउन पाउँदा धेरै खुसी लागेको छ।
अब धेरै पटक मिडियासँग कुराकानी भइसकेको छ होइन, बोल्न पनि धेरै जानिसक्नु भएको छ पक्कै होइन, यद्यपि अगाडि पनि राम्रै बोल्नुहुन्थ्यो।
हजुर, खै अहिले पनि हल्का नर्भस हुन्छु कि म चाहिँ फेरि मिडियाको यो क्यामेरा देखेर चाहिँ, तर बानी चाहिँ भएको छ।
अब जस्तो आज अब मदन कृष्ण श्रेष्ठ होइन, सरोज खनाल, धीरेन शाक्य जस्तो नेपाली फिल्म इन्डस्ट्रीका लेजेन्डहरूबाट तपाईँले पाउनु भएको छ होइन, कस्तो खुसी लागेको छ त्यो चाहिँ?
दिग्गज कलाकारहरू। हजुर हजुर, म त मदन कृष्ण श्रेष्ठ सरको फ्यान त सानैदेखि। हामीले त्यो एउटा भूतको एउटा हेरिन्थ्यो क्या, हरिवंश आचार्य सर र मदन कृष्णजीको, हो त्यहाँबाट हेर्दै गरिआएको होइन। अनि महजोडी भन्ने त्यो सबै त्यो एउटा नोस्टाल्जिया भयो है। अनि म त उहाँको ठुलो फ्यान हो, म त उहाँको आशीर्वाद पनि लिएँ। सर मलाई आशीर्वाद दिनु भनेर उहाँले आशीर्वाद दिनुभयो मलाई। अनि उहाँको हातबाट प्राइज लिन पाउँदा म आफूलाई एकदमै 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 भाग्यमानी ठान्छु।
अब जस्तो अब आजको प्राइज पाएको थोरै कुराकानी गर्नु पऱ्यो, तपाईँसँग त अलरेडी साधन थियो कि थिएन?
मसँग छ नि, तर मैले स्कुटर भन्नुभएको, स्कुटर चलाउँछु म चाहिँ।
कुनै पनि स्कुटर चलाउनुहुन्छ होइन, फेरि अर्को स्कुटर पाउनुभयो, अब पुरानो बेचेर नयाँ चलाउने कि नयाँलाई पनि बेचिदिने त, एउटा त राख्नु पऱ्यो।
हजुर, म दुइटै राख्छु नि, फेरि फेरि चलाउने।
ए त्यो पनि हुन्छ, त्यो पनि राम्रो होइन।
यो त इभी हो नि त झन् होइन, नयाँ जेनेरेसनको स्कुटी। अब हेरौँ त्यो पनि बिस्तारै।
र अब तपाईँ अब जस्तो तपाईँको साटोमा होइन सन्जु भट्ट अमेरिका गएर मिसेस वर्ल्डमा भागेर आइसक्नु भएको छ होइन, कस्तो रहेछ अनुभव? तपाईँहरूसँग कुराकानी भयो होला।
हाम्रो त्यसै राम्ररी कुराकानी त हुन पाएको छैन, उहाँ पनि बिजी हुनुहुन्छ, म पनि बिजी बिजी नै भएको छु। म कुराकानी चाहिँ गर्छु। उहाँलाई त हामीले पहिल्यैदेखि नै बेस्ट विसेस दिएको थियौँ, उहाँले राम्रो गरेर आउनु भनेर। हामीले पेजेन्ट पनि हेऱ्यौँ, सबै जर्नी पनि मैले हेरेको थिएँ, राम्रो गर्नुभएको थियो उहाँले। एन्ड we feel proud कि उहाँले त्यहाँ गएर चाहिँ आफ्नो नेपाललाई रिप्रेजेन्ट गर्नुभयो, राम्रो रिप्रेजेन्ट गर्नुभयो। So I wish all the best.
अब धेरैले चाहिँ के कन्फ्युज हुँदो रहेछ भने तपाईँलाई नै सायद कन्फ्युज भयो होला, कुनै प्रोग्राममा गयो भने अथवा कहीँ फेसबुकमा देख्यो भने मिसेस नेपाल र मिस नेपाल उस्तै उस्तै लाग्ने होइन है, तर अर्थ त फरक छ। तर मान्छेलाई झट्ट हेर्दाखेरि, नाम हेरिरहँदाखेरि तपाईँलाई कतिले भन्छ कि भन्दैन, जस्तै मिसेस नेपाल हो म भन्दाखेरि झट्ट उहाँहरूको बुझाइ चाहिँ मिस नेपाल हो भने जस्तो त्यो लाग्छ।
त्यो कन्फ्युजन चाहिँ छ कि, अनि कतिजनाको कमेन्ट पनि मैले देखेको थिएँ कि मिस नेपाल त भइसकेको होइन र फेरि कसरी आयो मिस नेपाल भन्ने कन्फ्युजन पनि हुँदो रहेछ होइन। तर अब हो यसरी नै हो नि त चिनाउने होइन। अब I think मैले अघि पनि मेरो स्पिचमा भनिसकेँ, कतिजना म्यारिड वुमेनले मलाई मेसेज गर्नु राख्नु भएको छ कि हजुरलाई देखेर हामीलाई पनि पेजेन्ट्रीमा भाग लिन मन छ भनेर भन्नुहुन्छ, हजुरले हामीलाई इन्सपायर गर्नुहुन्छ भनेर मेसेज गर्नुहुन्छ। अनि त्यो देखेर चाहिँ मलाई एकदम खुसी लाग्छ कि ओके अब चाहिँ हामी कतै पुगिसकेको छौँ है, अब चाहिँ म्यारिड वुमेनहरूले हेरिराख्नु भएको छ यस्तो होइन। अनि एउटा म्यारिड वुमेनले अर्को म्यारिड वुमेनलाई इन्सपायर गरिरहेको छ भाग लिनको लागि। सो त्यो सबै देखेर चाहिँ I think मिसेसको पनि अब चाहिँ एउटा त्यो मार्केटमा चाहिँ त्यो नाम चाहिँ आउँछ जस्तो लाग्छ मलाई चाहिँ। हजुर, कन्फ्युजन चाहिँ हुँदैन अब बिस्तारै बिस्तारै।
तपाईँ अब धेरैलाई हामीले पनि बुझाइरहेका हुन्छौँ होइन, अविवाहितहरूको मिस नेपाल, विवाहित महिलाहरूको मिसेस नेपाल होइन, मिसेस भनेकै त्यही नै हो।
हजुर हजुर, मिसेस नेपाल, हजुर मिसेस भनेको।
तपाईँको विवाह चाहिँ कहिले भएको थियो यति राम्रो मान्छेको भन्ने चाहिँ कमेन्टमा आएको है यस्ता कुराहरू।
ए ओके, मेरो विवाह भएको 2 वर्ष भयो, अस्ति भर्खरै मेरो 2 वर्ष कम्प्लिट भयो। भन्न त अब जसले भन्नुहुन्छ उहाँहरूलाई धेरै thank you. तर
अनि तपाईँ आफै पनि इन्जिनियर हो नि त, तपाईँको दिदी पनि इन्जिनियर, जो नेपाली फिल्म इन्डस्ट्रीको राम्रो नायिका, चर्चित नायिका हो, धेरैलाई थाहा पनि छ।
यस,
अहिले यतिखेर त झन् धेरैलाई थाहा भइसक्यो होइन, सुरक्षा पन्त।
आज उहाँको बर्थडे हो है बाई the way, मेरो दिदीको बर्थडे पनि हो।
आज बर्थडे हो दिदीको? ए भनेपछि ल तपाईँले विस गरिदिनुहोस् यहाँबाट।
हजुर, मेरो दिदी मेरो इन्सपिरेसन, म अझै पनि भन्छु मेरो one of the biggest inspiration of my life होइन। म यहाँ आउनु पनि उसको कता कता उसलाई देखेर पनि होइन, त्यो इन्सपायर भएर पनि आएको हो जस्तो लाग्छ। अनि मेरो बिगेस्ट सपोर्टर मेरो दिदी सुरक्षा पन्तलाई म ह्याप्पी बर्थडे भन्न चाहन्छु।
भनेपछि आज तपाईँले भेटेर विस गर्नु पाउनु भएको छैन, कहाँ हुनुहुन्छ उहाँ? घरमै हुनुहुन्छ कि बाहिर?
उहाँ त बिजी बिजी, उहाँ र मेरो भेट एकदम कम कम हुन्छ होइन, because उहाँ त बिजी भइराख्नुहुन्छ, हामी आफ्नै लाइफमा व्यस्त छौँ। तर हामी घर जाँदाखेरि, बुटोल जाँदाखेरि चाहिँ भेटिरहेको हुन्छौँ, कहिलेकाहीँ चाहिँ हामी यतिकै पनि भेटिरहेको हुन्छौँ, अनि त्यतिखेर चाहिँ कुराकानी हुन्छ।
अब बर्थडेको दिन एज त सोध्न अलिक गाह्रै हुन्छ त पनि केटी मान्छेको होइन।
त्यो त सम्भव नै।
कति कति फरक हो तपाईँहरू दिदीबहिनीको?
हामी त्यही 2 वर्ष जतिको फरक छौँ, धेरै वर्ष। हजुर हजुर,
अब भनेपछि दुवैजना म्यारिड होइन। अब हामीले त अब सुरक्षाजीलाई बार बार सोद्धाखेरि अब धेरै प्रश्न के आउँछ मिडियाको, 2बाट 3 कहिले हुने भन्ने प्रश्न बढी आउँछ नि त उहाँलाई। तपाईँलाई पनि त प्रश्न गर्दा हुन्छ कि भएको छैन नि तपाईँको 2बाट 3 त?
मलाई त नगर्नु होला, मलाई यो प्रश्न सुनेर अलि होइन, यस्तो हो, यो भनेको एउटा लाइफको एउटा इम्पोर्टेन्ट डिसिजन हो होइन। As a married couple, as a married women होइन, यो उसको एउटा डिसिजन हुन्छ। अनि राइट टाइम भएपछि त भइहाल्छ नि भन्ने चाहिँ हुन्छ। त्यसलाई अरूले भनिराख्नुपर्छ जस्तो चाहिँ मलाई लाग्दैन। हामीलाई पनि थाहा छ होइन, हामीलाई पनि आमा बन्ने रहर त सबलाई हुन्छ होइन, त्यो एउटा लाइफमा पोइन्ट आउँछ अनि त्यसपछि भइहाल्छ।
त अब परिवारको प्रेसर, मिडियाको प्रेसर त भइ नै हाल्छ होइन, डिसिजन त आफ्नो हो होइन।
डिसिजन आफ्नो, म त होइन लाइफको त हरेक डिसिजन आफ्नो नै हुनुपर्छ भनेर त म पहिल्यैदेखि नै भन्छु होइन। किनभने कुरा सबैको सुन्नुपर्छ, सबैको कुराबाट राम्रो चिजहरू लिनुपर्छ, तर डिसिजन चाहिँ फाइनल डिसिजन आफ्नै लिनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
अब धेरैलाई यो पनि थाहा छैन कि जस्तो तपाईँ मिसेस नेपालमा आइसकेपछि धेरैलाई थाहा भयो तपाईँ पनि इन्जिनियर रहेछ, तपाईँ सुरक्षा पन्तको बहिनी रहेछ अथवा यो रहेछ भन्ने थाहा भयो। तपाईँ फिल्म इन्डस्ट्रीमा हुनुहुन्छ कि हुनुहुन्न, अथवा एक्टिङमा हुनुहुन्छ कि हुनुहुन्न, मोडलिङमा हुनुहुन्छ कि हुनुहुन्न होला भन्ने पनि थाहा छैन होइन। रुचि छ कि छैन होला, जस्तो सुरक्षा पन्त जस्तै फिल्ममा राम्रो काम गर्ने चाहना छ कि छैन होला।
हजुर, मलाई यो क्वेसन धेरै नै आइसक्यो, म धेरै जवाब दिँदा दिँदा अलि वाक्क नै भइसक्यो। तर मलाई अहिले त्यस्तो इन्ट्रेस्ट भनेर चाहिँ छैन, मैले पहिलेदेखि नै भनेको। म मिसेस नेपाल वर्ल्ड जितिसकेपछि चाहिँ अब यो पेजेन्ट्रीमा नै जे जे गर्न सक्नुपर्ने हो पहिला त्यो रेस्पोन्सिबिलिटी म पुरा गर्छु। अनि लाइफमा अपर्च्युनिटी भनेको त आइराख्ने कुरा हो, सो पछि हेर्दै जाऊँ बिस्तारै। त्यस्तो गहिराइमा चाहिँ सोचेको छैन। म मोडलिङ पनि त्यसरी आबद्ध छैन, मिसेस नेपाल वर्ल्ड जितेको हो, त्यही नै हो। एक्टिङमा पनि म आबद्ध छैन अहिले, बट पछि हेरौँ के हुन्छ।
मिसेस नेपाल वर्ल्ड जितिसकेपछि के गरिरहनु भएको छ, जस्तो यो टाइटलले तपाईँलाई के फाइदा दिइरहेको छ?
हजुर, यसले चाहिँ के फाइदा दिने रहेछ भनेपछि अब पहिला जति मेरो आवाज बुलन्द थिएन, अहिले त्यो आवाज चाहिँ समाजमा सुनिरहेको छन् भन्ने चाहिँ एउटा त्यो पावर चाहिँ आउँछ जस्तो लाग्छ, रेस्पोन्सिबिलिटीहरू थपिन्छ। अनि अब सोसाइटीमा कसरी अझै कन्ट्रिब्युट गर्न सकिन्छ यो टाइटल लिएर भनेर चाहिँ एउटा रेस्पोन्सिबिलिटी चाहिँ आउँदो रहेछ। अहिले चाहिँ म मिसेस नेपालको जे जति पनि कार्यहरू छ त्यो अलिअलि पुरा गरिरहेको छु। प्लस म अलिअलि बिस्तारै समाजसेवामा पनि कार्यरत छु। मैले अस्ति पनि हाम्रो महिलाहरूसँग बसेर चाहिँ उहाँलाई खानपिनको कार्यक्रमसँगै बसेर चाहिँ मैले एउटा समाजसेवा कार्यक्रम पनि पुरा गरेको थिएँ। अब यस्तै बिस्तारै बिस्तारै मलाई अझै समाजसेवामा चाहिँ अझै आबद्ध हुन मन छ। सो हेरौँ, अब यही टाइटल लिएर चाहिँ अझै अगाडि बढ्छु म चाहिँ।
र अब यति बेला तपाईँको हामी भने जस्तै तपाईँ बोल्दाखेरि अलि धेरैले हेर्नुहुन्छ, सुन्नुहुन्छ होइन, मनमा लिनुहुन्छ। यतिखेर निर्वाचन आइरहेको छ फागुन 21 गतेबाट, कस्ता व्यक्तिलाई भोट हाल्नलाई अनुरोध गर्नुहुन्छ?
यस, म चाहिँ कस्तो भन्दा पनि अब त नेपाली जनताहरूले धेरै बुझिसक्नु भएको छ होइन, देशको स्थिति होइन, देशमा कसरी चेन्ज आउँछ भनेर चाहिँ धेरै कुरा बुझिसक्नु भएको छ। जेन्जी आन्दोलनदेखि त अझै पनि ट्रान्सप्यारेन्ट भइसकेको छ। म चाहिँ अरू केही भन्दिनँ, राइट पर्सनलाई चाहिँ दिनुपर्छ जस्तो लाग्छ, जसले देशलाई माया गरोस् होइन, जसमा करप्सनको भावना नहोस्, जसले देशलाई अगाडि बढाउने सोचले अघि बढ्न सक्ने त्यस्तो व्यक्तित्वलाई चाहिँ हामीले भोट दिनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
तपाईँको व्यक्तिगत चाहना चाहिँ केमा छ त? नयाँमा छ कि पुरानोमा छ?
त्यो चाहिँ होइन, अब पुरानो हामीले पनि धेरै देखिसकियो होइन, तर अब हेरौँ बिस्तारै चेन्ज चाहिँ ल्याउनु पर्छ जस्तो लाग्छ मलाई चाहिँ। अब त्यो त भोटिङको दिनै आफूलाई थाहा हुन्छ कसलाई भोट हाल्ने भनेर।
नयाँलाई भोट हाल्ने पक्षमा हो तपाईँ?
म नयाँलाई भन्दा पनि अब चाहिँ चेन्ज ल्याउनको लागि चाहिँ एउटा नयाँ माइन्डसेटको मान्छे चाहिँ चाहिन्छ जस्तो लाग्छ मलाई चाहिँ। पुरानो हजुर, नयाँ सोच अनि नयाँ परिवर्तन ल्याउन सक्ने, प्लस देशलाई माया गर्ने अनि करप्सनको भावना नहुने मान्छे चाहिँ आउनुपर्छ जस्तो लाग्छ।
नयाँ सोच होइन? अब जस्तो ब्युटी पेजेन्टमै आएका सुन्दरीहरू पनि भाग लिइरहनु भएको छ निर्वाचनमा, भनेको राजनीतिमा आउनुभएको छ, कतिपय कलाकार आउनुभएको छ होइन?
ए हजुर हजुर,
तपाईँलाई कोही भविष्यमा चाहना?
मलाई त्यस्तो अहिले चाहिँ चाहना छैन। मैले भने नि अब भर्खर त बिस्तारै होइन स्टार्ट गर्दैछु। मिसेस नेपाल वर्ल्ड जितेको धेरै पनि भएको छैन। अब सबै कुरा यो गर्छु त्यो गर्छु, फिल्ममा पनि आउँछु, पोलिटिक्समा पनि जान्छु होइन, त्यो कहाँ, त्यो त दिमागले भ्याउन पऱ्यो नि, त्यस्तो त केही सोचेको छैन। लाइफ चल्दै जान्छ बिस्तारै होइन, आफूलाई आउने कार्यहरू गर्दै जाने हो, राम्ररी निभाउँदै जाने हो, त्यसपछि त जे लेखेको छ त्यो त भइहाल्छ नि भन्ने छ मलाई चाहिँ।
पछिल्लो समय एक साता यता भनौँ अथवा दुई चार साता यता सबैभन्दा बढी तपाईँले सामाजिक सञ्जालमा देखेको चिज के हो? सबैभन्दा बढी स्क्रल गर्दाखेरि आइराख्ने चिज
अहिले रिसेन्टली त्यो त आफूले जे हेऱ्यो त्यही आउँछ होइन, त्यही।
अलिक बढी हुन्छ नि रमाइलो गर्ने कुराहरू।
अहिले चाहिँ धेरै देखेको त बालेनजीकै मैले देखिरहेको हुन्छु जता पनि भिडियोहरू। हजुर हजुर हजुर, उहाँप्रतिको माया, देशले गर्ने माया हुन्छ नि, मान्छेहरू भिड हुने, त्यो सबै देख्दा चाहिँ चुनाव आयो जस्तो चाहिँ लाग्छ।
पोलिटिकल्ली
हजुर
बालेन शाह जहाँ पनि गएको हामी देखिरहेका छौँ, फेसबुकमा आइ नै हाल्छ होइन, फलो नगरे पनि आउँछ, धेरै अलिअलि रिकमेन्ड भइहाल्छ।
हजुर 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 हजुर।
तपाईँलाई चाहिँ कस्तो लाग्छ खास बालेन शाह?
बालेन शाह मलाई अब त्यो त बिस्तारै थाहा हुन्छ जितिसकेपछि होइन, कस्तो उहाँले देशलाई बनाउनुहुन्छ त्यो त बिस्तारै नै थाहा हुन्छ। म अहिले चाहिँ त्योमा धेरै कमेन्ट गरिनँ।
अहिले चाहिँ तपाईँले यतिकै भोलि कस्तो गर्लान् भन्ने चाहिँ छ विचार, राम्रो गर्लान् भन्ने छ?
देशलाई बनाउने होइन, सबै रोजगारी दिने, सबै कुराहरू त राम्रो बन्नु पऱ्यो नि त, मेन कुरा त्यो हो होइन। जो आए पनि, मैले भने नि, जो आए पनि देशलाई बनाउन सक्नु पऱ्यो होइन, देशको उद्धार गर्न सक्नु पऱ्यो, देश अहिले जस्तो स्थितिमा छ होइन त्यसबाट निकाल्न सक्नु पऱ्यो। त्यो भिजन भएको मान्छे चाहिँ राइट मान्छे चाहिँ आउनुपर्छ जस्तो लाग्छ।
र अन्त्यमा ब्युटी पेजेन्ट होल्डर भएको नाताले आम मतदातालाई के सन्देश दिनुहुन्छ यो चुनावको लागि?
म सबै जनताहरूलाई होइन, मैले भने नि अघि जस्तै सबै जनताहरूले धेरै बुझिसक्नु भएको छ, सबै जनताहरू धेरै स्मार्ट भइसक्नु भएको छ। उहाँहरूलाई देशप्रतिको, देशको स्थिति सबै कुराहरू थाहा छ, सबैजनालाई थाहा छ, सबै छर्लङ्ग नै छ होइन। उहाँहरूलाई चाहिँ राइट पर्सनलाई भोट गर्नुहोस् होइन, किनकि हामीलाई यो सबैजनालाई हामीलाई देशमै बस्नु छ, हामीलाई वैदेशिक रोजगारी भनेर हामीलाई बाहिर जानु छैन होइन, देश नै बनाउनु छ। सो म सबैलाई भन्न चाहन्छु कि राइट पर्सनलाई भोट गर्नुहोस् होइन, त्यही हो।